यस फेरि पनि हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। अनि ए मिनी भ्लग रे डेली भ्लगमा के बोलिरह होला। अनि आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै, म पनि एकदम सन्चै आरामै छु भन्न चाहन्छु। अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो भ्लगमा। अनि म चाहिँ टक्क लगाएर आज यस्तो खतरा हिरोनी पिरोनी भएर कता जान भन्ने केटा जिस्काउन जान लागेको, पत्याउनु भयो नपत्ताको ठिक पत्याउनु पर्छ। अनि सो अहिले चाहिँ हाम्रो अन्जिला दोस्त उता जाने रे भोलि घुम्नलाई। अनि अब खै भेट हुन पनि सक्छ नहुन पनि सक्छ, अब कुरा अर्कै छ, अब त्यो प्राइभेसी कुराहरू ननिकाल्दा ठिक हुन्छ। अब मेरो साथीलाई चाहिँ मैले आज मात्रै भेट्न पाउँछु नि त, अनि त्यही भएर। अनि साथीहरू मेरो हार्डेस्ट फ्रेन्डलाई, मेरो मित्रलाई, मेरो साथीलाई, मेरो मुटुको जिगरलाई भेट्न जान लागेको साथीहरू। भए पनि सम्झिने हो क्या फेरि, जेपिटी सोच्न चाहिँ भएन नि फेरि। अहिले देखाउँला कसलाई भेट्न जान लागेको भनेर। अनि त्यही हो साथीहरू है, अहिले चाहिँ फिलहाल यो कानमा साथीहरू मम्मीले अघि बेसार र तेल लगाइदिनु भएको थियो, झन् बलक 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 भयो। अब त्यो बलकहरूलाई सबैलाई निकालेर, सबै ब्लकहरूलाई निकालेर एउटा घरै ठडिन्छ होला कि त्यो ब्लकहरूलाई निकाल्यो भने कि त्यो मेरो यस्तो कानमा ब्लक ब्लक भएको अनुसारले कि सबै ब्लकलाई निकालेर घर बनायो भने त 3 तले 4 तले घर बन्छ होला कि साथीहरू, यतिसम्मको बलक बलक भयो मेरो कान होइन। सो त्यही भएर अहिले चाहिँ म त्यहीँनिर अब साथीलाई भेट्छु, अनि त्यसपछि तपाईँहरूलाई देखाइ नै हाल्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु पऱ्यो नि फेरि, हेर्नु पऱ्यो नि फेरि, हेर्नु पऱ्यो। मैले 3 चोटि भनिसकेँ, अब फेरि भन्छु, हेर्नु पऱ्यो हेर्नु पऱ्यो हेर्नु पऱ्यो हेर्नु पऱ्यो। ल हेर्नु होला। अहिले चाहिँ म फिलहाल जान्छु अनि म्याजिक चढ्छु, अनि त्यसपछि अनि अहिले एकछिनमा टपक्क आकाशबाट फत्त झरेर भिडियोमा टप्किन्छु। ल है साथीहरू, यहाँ एकछिन शीतलमा बसौँ न म्याजिक नआउने बेलासम्म होइन, बसौँ भनेपछि बसिदिइहालौँ न त। मान्छेहरूले त मलाई त के भन्छ होला, जसो भन्नुहोस् त, दुनियाँको परवाह गर्नु हुँदैन, नत्र आफू कहिले खाडलमा पुगिन्छ आफैले थाहा हुँदैन। आफ्नो लाइफ आफैले जिउनुपर्छ, राम्रो कुरा नराम्रो कुरा भनेको होइन, फेरि राम्रो कुरालाई लिएर आफ्नो लाइफ आफैले जिउने हो। ए त्यो मान्छेहरूको नराम्रो कुराहरू सुन्न थाल्यो भने त डिप्रेसनमा पुग्नुहुन्छ साथीहरू। मैले तपाईँहरूलाई मोटिभेट गरेको बुझ्नुभयो नि, मोटिभेट हुनुपर्छ। ल खै त म्याजिकै आउँदैन त। ए बा मोटिभेट गर्ने मान्छेहरू नि, मोटिभेट गर्ने मान्छे कस्तो। तुम क्या जानो मेरी एक हंसी की कीमत, मैं कितनी हंसती हूँ, मैं अंदर से कितनी दुखी हूँ। ए इतना सच बोलना भी नहीं था यार। ल साथीहरू म्याजिकै आएन भनेको यस्तो टन्टापुर घाममा म्याजिक कुर्ने बेला चाहिँ म हिँडेर पनि पुगिदिन्छु होला उहाँ। मेरो फोनमा पनि चार्ज छैन। सो त्योहरू म चाहिँ अन्जिलालाई भेट्न आएको, अन्जिलाको फोन मान्छे उता यो काम गर्ने ठाउँमा म टक्क लगाएर देख्न सक्नुहुन्छ। टिका हेर्नु
के
मैले नि आधै गरिदिनँ,
रोइले यस्तो सुनिसक्यो के गर्नु थाहा छ मलाई।
त्यही हो, म नि एकछिनमा जान्छु अनि त्यो बेला आउँछ अब। सो साथीहरू म चाहिँ फर्किन लागिसकेँ फेरि आफ्नै रुमतिर, आफ्नै गन्तव्यतिर टक्क लगाएर होइन। अझ म्याजिकको आगमनै भएन कि। कपाल हेर्नु साथीहरू, कपाल हेर्नु साथीहरू, मेरो कति ठुलो भए। कपाल हेर्नु न, कपाल हेरेर कुरा गर्नु न। My God मेरो कपाल, वाउ सो ब्युटिफुल। सो अब म्याजिकमा चाहिँ
मान्छे खोज्नु पर्दैन क्या, मान्छे चाहिँ मान्छे खोज्नु पर्छ। म हिँडेर गएको यार।
यसरी सोध्ने क्या। साथीहरू म चाहिँ म्याजिकबाट झरिसकेँ। अब यहाँनिर मलाई फेरि के हुन्छ भने यहाँ मान्छेहरू अघि सानो स्वरले बोल्नुपर्छ।
यहाँनिर मान्छेहरू हो, त्यही भएर होइन साथीहरू। मलाई यो बाटो हिँड्ने बित्तिकै होइन चेरी नखाएसम्म गाली गर्ने हो कि। अब यहाँ माथि त यहाँ नचढिकन भेट्दैन, एउटा मात्रै चेरी खाएर भए पनि भाग्छु म, एउटा मात्रै खान्छु। चेरी पनि एउटा देख्दिनँ त, माथि माथि चढ्नुपर्छ। छ्या मिठै रहेनछ खान, जान्छु अब म। सो त्यही साथीहरू, अब म चाहिँ रुमतिर फर्किरहेको छु। मैले अघि नै पनि भनिसकेँ, कतिचोटि भनिसकेँ, तपाईँहरूले सुन्नै भइरहेको छ होला, सुन्नु भएन भने पनि सुन्नु ध्यान दिएर। सारा दिदी, सारा डन, सारा अब के भन्न बाँकी छ, सारा फर्किँदैछ आफ्नो रुमतिर टक्क लाएर साथीहरू, आफ्नै घरतिर होइन साथीहरू, ठक्क लाएर ठक्क लाएर ठक्क लाएर। सलिना अहिलेसम्म आइन कि, अहिलेसम्म आइन। हिजो चाहिँ माडी गइगयो, अनि आज आउँछु भन्थेँ, अनि 10-11 बजी हिँड्छु भनेको थिएँ, मैले हिँडिसक्यो होला 10 बजे, 10:30 बजे म्यासेज गरेको थिएँ कि ओइ भनेर, सायद। अनि त्यसपछि अफ गएको थिएँ कि मैले भनेपछि, अनि मैले सोचेँ त्यो अब हिँडिसक्यो होला, अनि त्यही भएर अनलाइन नआयो कि भनेर सोचेँ। तर के भन्छ भनेको त 1:30 बजेतिर, ठ्याक्कै 1 बजेर 31 हो कि 42 मिनट गएको थियो साथीहरू, त्यस्तै आसपासमै थियो। अनि त्यति बेला फोन गरेर के भन्छ भनेको त, ए हामी अब गाडी चढ्न लाग्यो अरे 1:30 बजे। 1:30 बजे त्यहाँबाट यहाँ आउन 2 घन्टा लाग्छ होइन, 1:30, 2:30, 3:30, 3:30 पनि भइसक्यो, तर अहिलेसम्म आइपुगेकी छैन। बल्ल जङ्गल पुग्यो, जङ्गल कट्न लाग्यो भन्छ। के गर्नु, मलाई एकल काटे जस्तो महसुस भइरहेको छ साथीहरू। तर पनि म अब भित्र छ पीडा बाहिर कसरी देखाऊ, भित्र छ पीडा बाहिर कसरी देखाऊ। साथीहरू कस्तो थियो लाइन, राम्रो थियो? अनि सो त्यही साथीहरू, म रुमतिर पुग्न लागिसकेँ। रुम चाहिँ हाम्रो त्यहीँनिर छ। अनि चक्क लगाएर अब जानुपर्ने हुन्छ रुमभित्र, यसरी छिरेर फ्यान अन गर्नुपर्ने हुन्छ। लाइन गयो कि गएन थाहा छैन, त्यो पनि केही पनि थाहा छैन साथीहरू। त्यही भएर दिमाग खराब भएर म ढल्न मात्रै बाँकी छ साथीहरू। सो त्यही हो, अब चाहिँ रुमभित्र पुग्नु नै पर्ने हुन्छ। भनिरहेको थिएँ नि अहिलेसम्म आएन त्यो भनेर। सो त्यही साथीहरू है, अब म रुममा नै आइसक्यो। अब म डङडङ ल्याएर पल्टिने हो, मेरो काम छैन, म बेरोजगारीपनमा बस्ने हो। सो अब माइजूहरू आउनुहुन्छ आज, माइजू, सानबहिनी, सल्ला। अनि सानबहिनीको चाहिँ अब हातको अपरेसन गर्नलाई फेरि काठमाडौँ लाने अरे। अपरेसन हो कि खै सफा गर्नु हो कि के भन्नुभएको थियो कि, अपरेसन त पहिल्यै गरिसक्यो, त्यही सफा गर्नलाई हो साथीहरू। सो त्यही हो, यस्तो गर्मीमा यस्तो मोजा लाएर हिँड्दाखेरि अनि सारा झन् वाक्क प्याक्क हुँदैन त साथीहरू। सारा मात्रै होइन कि जो पनि हुन्छ कि वाक्क प्याक्क। कस्तो छ डायलग, राम्रो छ हो? साँच्ची हो, साँच्ची हो नि? ल ल पत्तायो ल। अब साथीहरू म चाहिँ सुत्नुपर्ने हुन्छ।
म नसुतिकन त म बस्न सक्दिनँ। म पल्टिने हो, ढल्ने हो यताउता बेरोजगारीपनमा। सो आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो, like, comment, share, subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली लेडी ब्लगर। हस्, धन्यवाद, जय नेपाल। आँखाको डार्क सर्कल हेर्नु तर केही पनि नभन्नु भनेर भनिदिनु, एउटा कमेन्ट छोडिदिनु ल। बाई।